यतिखेर कङ्ग्रेस पार्टी गगन थापा र विश्वप्रकाशले कब्जा गरिसकेको छ भन्दा फरक नपर्ला। संस्थापन पक्षका शेरबहादुर देउबाहरू यतिखेर के गर्नु र कसो गर्नु भएर बसिरहेछन्, प्लानिङ गरेर बसिरहेछन् अब कसरी यिनीहरूलाई तलाउने त भनेर। तर अब गगन र विश्वप्रकाशले चाहिँ लगभग लगभग अब महाधिवेशन, विशेष महाधिवेशन सफल पार्न खोजिसकेका छन्। आज बन्द सत्र पनि छ, आजबाट सायद उनीहरूले नयाँ सभापति नियुक्ति गर्दैछन् कङ्ग्रेसभित्र। अब यसले मान्यता पाउला कि नपाउला भन्ने पनि एक किसिमको प्रश्न रहेको छ। तपाईँले कसरी हेर्नु भएको छ अहिलेको यो कङ्ग्रेसभित्रको किचलोलाई?
यो हेर्नुहोस्, संस्थापन पक्षले हिजोका दिनमा यो अवस्था आउला हैन, यसरी चाहिँ नि गगन र दुईजना के अरे महामन्त्री ले जुन कदम चाल्नु भएको छ नि, यो कदम चाहिँ नि बिचमै चाहिँ नि के अरे ठेस लाग्छ, अगाडि यिनीहरू चाहिँ नि बढ्न सक्दैन र महाधिवेशन चाहिँ नि भयो भने पनि केही प्रतिनिधिहरू चाहिँ उपस्थित हुन्छन् र त्यो चाहिँ नि भेलामा परिणत हुन्छ भन्ने त्यो सोचमा थिए।
हो, मान्छे उठाउला,
मैले बुझ्दा हैन, समाचारहरू पनि विश्लेषण गर्दा र नेताहरूको चाहिँ नि अभिव्यक्तिलाई पनि केलाउँदा यस्तो कुराहरू हामीले चाहिँ नि त्यो बुझेका थियौँ। तर संस्थापनले सोचेको भन्दा ठ्याक्कै युटर्न उल्टो भयो।
उल्टो भयो,
हेर्नुहोस्, अहिले त भन्नुहोस् करिब करिब 60%
65% भन्दा माथि भइसक्यो।
देउपाजीले जुन 14औं महाधिवेशनमा जति बहुमत चाहिँ नि ल्याउनु भएको थियो नि उहाँले, त्यति त चाहिँ नि करिब करिब उहाँहरूको चाहिँ नि पक्षमा उपस्थिति देखिसकियो।
हो हो।
त्यसले गर्दा संस्थापन पक्षहरूमा अब हिजोका दिनमा चाहिँ नि के अरे त्यो नराम्रो टिप्पणी गर्ने होइन, यो चाहिँ नि के अरे यो समय यो बेला हुँदै होइन भनेर जसरी चाहिँ नि यो महामन्त्रीहरूको चाहिँ नि मुभलाई आकलन उहाँहरूले गर्नुभएको थियो नि, तर अहिलेको उपस्थितिले त्यसलाई गलत चाहिँ नि साबित गरिदियो। हेर्नुहोस्,
हिजो गगन थापाले त्यहाँ भाषण गर्दै गर्जिँदै भन्नुभयो, कङ्ग्रेस पार्टी भनेको दास र लासहरूको पार्टी होइन, यो जिउँदो मान्छेहरूको पार्टी हो, त्यसकारणले कङ्ग्रेस जिउँदो हुनुपर्छ, बुढो गोरुले गाई ओगटे जस्तो पार्टीलाई ओगटेर बस्न मिल्दैन भनेर गगन थापाले एक किसिमले भन्यो भने राजनीतिक रूपमा शेरबहादुर देउवालाई दरै झापड हाने।
हो एकदम होइन, यो गगनजीले त नेतृत्व होइन, नीति र नेतृत्व परिवर्तन हुनुपर्छ भनेर उहाँले त धेरै पहिलादेखि नै बोलेको हो, जुन कि काङ्ग्रेसका अहिले पो महामन्त्री द्वयले चाहिँ यो अभियानलाई अगाडि बढाउनु भयो होइन, त्यसपछि धेरै जोडिँदै गए।
हो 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 हो
हिजो उहाँको भनौँ न शेरबहादुर देउपाजीले नै राष्ट्रिय स्तरको नेता बनाएका व्यक्तिहरू पनि हिजोका दिनमा भनौँ न आजभन्दा 2-3 हप्ता अगाडिसम्म पनि उहाँसँग टाँसिएर बस्ने नेताहरू पनि अहिले चाहिँ खुलेर चाहिँ आए, किनभने देखेका छन् जेनजी आन्दोलनले नयाँ चेतना खोजिरहेछ, नयाँ चाहिँ नि जनमत, नयाँ मत चाहिँ नि खोजेको छ, नयाँ एजेन्डाका साथ अगाडि चाहिँ बढिरहेको अवस्था छ।
अह हो हो
यो अवस्थामा पार्टीलाई पुरानै सनातनी चाहिँ नि नीति र सोचले अगाडि बढ्न सक्दैन है।
अह
अब काङ्ग्रेस पुरानै सनातनी सोच, सनातनी चाहिँ नि त्यो प्रवृत्ति, नियतले अब काङ्ग्रेसको चाहिँ नि यो अहिलेको बेला होइन, यो नयाँ माहौल चाहिँ नि खोजिरहेछ, त्यसमा पनि नयाँ चाहिँ नि शक्तिहरूको उदय भएको बेला होइन, यो अगाडि काङ्ग्रेस चाहिँ नि यथास्थितिमा चाहिँ नि अब जान सक्दैन है।
अह हो हो अह
गयो भने पनि यदि निर्वाचन समयमा भयो भने बुमराङ हुन्छ, दुर्घटनामा पर्छ भनेर यो पहिलेदेखि नै आकलन गरिरहेको थियो होइन।
अह
अब महामन्त्रीमा खास गरेर अझ भन्नुपर्दा त गगनजीले एकदम प्रखर रूपमा होइन बोलिराख्नु भएकै हो नि, हामीलाई सबै थाहा थियो।
हो हो।
तर पनि उहाँहरूका केही त्यो रिङ छ नि, रिङ जुन सात भाइ मध्ये त एकजना त हिजो आइसक्नुभयो गोपालमान श्रेष्ठजी।
सात भाइ भन्ने छ अहिले काङ्ग्रेसमा। आइसके आइसके। हो हो हो।
पहिला काङ्ग्रेस फुट्दा उहाँहरूकै कारणले गर्दा काङ्ग्रेस फुटेको बेलामा चाहिँ नि तपाईँको ज्ञानेन्द्र राजाले then किङले जेल हाल्दाखेरि गोपालमानजी चाहिँ नि कार्यवाहक चाहिँ नि सभापति भएर 3-4 वर्ष बस्नुभयो नि, उहाँले पार्टीलाई रन गर्नुभयो होइन, जेसुकै होस्।
अह हो अह अह
त्यस्तो व्यक्तिहरू पनि अब हिजोका दिनमा गगनजीको फेभरमा आएको देखियो।
आइसके।
त्यसले गर्दा गगनजीले त पहिल्यैदेखि नै चाहिँ नि सोच बनाइसक्नु भएको थियो, तर उहाँलाई चाहिँ नि साथ र सहयोग चाहिँ नभएर हो।
अहिले आएर चाहिँ नि उहाँले राम्रैसँग आइरन चाहिँ नि तातेको बेलामा हथौडी चाहिँ नि हान्नुभयो। हेर्नुहोस्,
अब चाहेर पनि नचाहेर पनि कङ्ग्रेसियाहरूले गगन थापालाई समर्थन गर्नुपर्ने बाध्यता स्थिति आइपुग्यो। अब त्यो छ भाइले छोडेर जसले यो परिवर्तन या गगन थापाको पक्षमा उभिँदैन उसको अब राजनीतिक भविष्य सिद्धियो, जो गगनको पक्षमा उभिन्छ त्यसको राजनीतिक भविष्य अझै बच्छ, त्यो भन्न सकिन्छ अब हामी?
एकदम 100%। तपाईँको अहिले जुन सोचमा जनताहरू छ नि, ठुलो के काङ्ग्रेसलाई समर्थन गर्ने, काङ्ग्रेसका के अरे विचारधारालाई चाहिँ नि होइन के अरे साथमा लिएर हिँड्ने मात्रै होइन, अन्य नागरिकहरू पनि काङ्ग्रेसको गतिविधि हेरिरहेछ।
हो।
यदि गगनजी नेतृत्वमा जाने अवस्था आयो भने अहिलेको काङ्ग्रेस चाहिँ नि भोलिको दिनमा रहन्न, अझै राम्रो चाहिँ नि गति लिएर चाहिँ नि जान्छ।
हो।
तपाईँले पनि हेर्नुहोला, किनभने उहाँहरूकै गतिविधिको कारणले गर्दा नयाँ वैकल्पिकतिर चाहिँ नि पार्टीका के अरे सदस्यहरू जाँदैछन्।
आकर्षण।
यसलाई रोक्न पनि एउटा चाहिँ नि के अरे आन्दोलन चाहिँ नि जरुरी थियो, जुन आन्दोलन अहिले महाधिवेशनको रूपमा आएको छ।
हो, गगन थापाको यो कदमलाई अहिले अर्को बाहिरी पार्टीका मान्छेहरूले या स्वतन्त्र व्यक्तिहरू सबैले तारिफ गरिरहेछन्।
हेर्नुहोस्,
गगन थापाले यो आँट गरे, यो आँटलाई सलाम छ भन्दैछन्।
हो
अझै योगेश भट्टराई जुन अस्ति भर्खरै महाधिवेशनमा उनीहरूले पनि केपी ओलीको विपक्षमा एक किसिमले आवाज उठाएका थिए, उहाँले के भन्नुभयो भने हामीले बोल्न सुरु गऱ्यौँ तर गगन थापाले त गरेर देखाइदिनु भयो, सलाम छ उहाँलाई भनेर उहाँलाई एक किसिमले तारिफ गरिरहेका छन्।
हो
सबै व्यक्तिहरूले यतिखेर गगन थापाको तारिफ गरिरहेछन्, गगन थापाको यो आँटलाई तारिफ गरिरहेछन्।
हो हो त यो योगेशजीले जुन कुरा भन्नुभयो नि त्यो त सही कुरा हो कि, किनभने उहाँहरूको महाधिवेशन हुँदाखेरि त एकलौटी भयो नि त, त्यहाँ त प्रजातान्त्रिक अभ्यासै हुन पाएन।
हो। हो।
तपाईँको स्वर पनि दबियो, मेरो स्वर पनि दबियो, सबैको करिब करिब सबैको स्वर चाहिँ नि दबियो हो।
हो हो।
तर अहिले त चाहिँ नि हेर्नुहोस् त, अब 5 चोटि प्राइम मिनिस्टर भएको आजको मितिसम्म पनि चाहिँ नि यत्रो लामो समयसम्म पार्टी सभापति भएको व्यक्तिलाई होइन, हिजो चाहिँ नि महाधिवेशन चाहिँ नि भयो भने गगनजीहरू फेल हुन्छ है, कामै छैन यो महाधिवेशनको भनेर टिप्पणी गर्नेहरू पनि अहिले आश्चर्यमा परेको छन्।
अह अह।
हो रहेछ त, काङ्ग्रेसमा पनि त नयाँ विचार अब चाहियो है, नयाँ सोचका साथ जान पर्छ है, अब चाहिँ नि नयाँ त तपाईँको के भन्छ चेतना जागृत भएको छ है, जेनजीले पनि त्यसमा अझ मलजल चाहिँ नि गरिदिया छ है भन्ने जुन सोच थियो नि, त्यो सोचको चाहिँ नि प्रतिनिधित्व अहिले ह्वात्तै गगनजीतिर गएको देखियो। यो राम्रो चाहिँ नि नेपाली काङ्ग्रेसको लागि पनि राम्रो चाहिँ नि लक्षण हो। अब आजको मितिमा जुन बन्द सत्र सुरु हुँदैछ, अब आजको मितिसम्म पनि जो पार्टी सभापति हुनुहुन्छ, जो कार्यवाहक चाहिँ नि सभापति हुनुहुन्छ, उहाँहरूले एउटा सहमतिको बिन्दुमा चाहिँ नि जान एकदमै जरुरी छ जस्तो मलाई लाग्छ होइन।
अह। हो।
तत्कालको लागि होइन भने तत्कालको लागि केही दुर्घटना भयो जस्तो देखिए तापनि पछिसम्मको लागि चाहिँ नि काङ्ग्रेसलाई यसले चाहिँ नि एकदमै तपाईँको राम्रो गर्छ जस्तो चाहिँ नि मलाई लाग्छ।
भनेको यो जस्तो गगन पक्षले यसरी अब एकलौटी हिसाबले आफ्नो बल जबस्तीले विशेष महाधिवेशनलाई अघि बढाइरहेको अवस्थामा यता शेरबहादुर देउबा पक्षहरू जुन संस्थापन पक्षहरूले चाहिँ समर्थन नै गर्दैन, यसलाई वैधानिकता नै नदिकन आफ्नै हटमा अडानमा बसिराखे भने कङ्ग्रेस पार्टी फुटेर अघि बढ्ने हो कि के हो?
हजुर, प्रजातन्त्रमा त हेर्नुहोस् बहुमतको भ्यालु हुन्छ नि त।
हो।
बहुमतको भ्यालु, बहुमतले भोलि चाहिँ नि तपाईँको महाधिवेशनमा होइन बहुमतले निर्णय गर्यो भने उहाँहरूको चाहिँ नि के लाग्छ र नि?
अह।
यदि प्रजातान्त्रिक पार्टी हो भने त्यो प्रजातान्त्रिक पार्टी हो र बहुमतको कदर गर्नुपर्छ भनेर हिजोको दिनसम्म त उहाँहरू हिँड्नुभयो नि त होइन।
हो हो हो।
त अहिलेको महाधिवेशनले चाहिँ नि बहुमत सिद्ध गरिदियो भने त होइन तपाईँको वैधानिक रूपले पनि त उनीहरूले चाहिँ नि मान्यता पाउने चाहिँ नि अवस्था छ हेर्नुहोस् होइन। भोलि चाहिँ नि अदालती प्रक्रिया होला, यो होला, त्यो छोडिदिउँ, तर बहुमतले विधान सम्मत चाहिँ नि भएको महाधिवेशनमा चाहिँ नि उहाँहरूकै फेभरमा चाहिँ नि निर्णय आयो भने त दुई चारजना बोलेर त के हुन्छ, त्यो दुई चारजनाको चाहिँ नि अर्थ त बहुमतले दबाइदिन्छ हेर्नुहोस्।
हिजो त्यो जुन भाषण गर्दै गर्दाखेरि गगन पक्षले सबै पक्षलाई छोएको छ। जस्तो जेनजी आन्दोलनको बेलामा जे जे घटनाहरू भयो त्यो घटना हाम्रै कारणले, हामीले गल्ती गरेको कारणले, हामीसँग युवाहरू रिसाएको कारणले भएको हो, त्यस कारणले अब हामीले परिवर्तन गर्नुपर्छ भनेर हामी लागेका हौँ पनि भन्नुभयो।
र सँगसँगै उहाँले एमाले पार्टीलाई पनि अलिकति दनक दिने गरी यो हाम्रो काङ्ग्रेस पार्टीमा त्यस्तो कुनै बा छैन जसले नबोल भन्दैमा हामी नबोली बस्छौँ भनेर उहाँले भन्नुभयो।
हो हो
अब कङ्ग्रेस पार्टीमा सबै बराबरी हो भनेर भन्नुभयो। सबै क्षेत्रलाई उहाँले छोएर चाहिँ अबको सभापति या अबको भावी प्रधानमन्त्री नै मै नै हुँ भन्ने जसरी उहाँले त्यसरी अघि बढ्नुभयो।
हो,
यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
होइन, ठिक हो एकदम। अहिले चाहिँ नि चेतना जाग्यो एकदमै, होइन। हुन त भित्रभित्र चाहिँ नि तपाईँको भुसको आगो चाहिँ नि बलेको देखेकै हो हामीले, होइन।
हो।
अहिले चाहिँ नि त्यो प्रकट भयो क्या, त्यो विस्फोट भएको हो क्या, यो विस्फोट भएर आएको। गगनजीले सबैको भावनालाई प्रतिनिधित्व हुने गरेर बोल्नु भएको छ के, हेर्नुहोस्, होइन।
हो हो।
अब जेनजी अहिले भन्नुहोस् न, 84को निर्वाचन चाहिँ नि के अरे 82मा जुन हुने अवस्था आयो, होइन, त्यो जेनजीहरूले नै हो।
82मा।
तर जेनजीहरूले पाउनुभयो के त? जेनजीहरूले पाउनु हो। तपाईँले अहिले पनि एसियन कन्ट्रीहरूमा जहाँ जहाँ जेनजी मुभमेन्ट चाहिँ नि भएको छ, जहाँ जहाँ जेनजी मुभमेन्ट भएर उपलब्धि चाहिँ नि के अरे पाएका छन् नि, बङ्गलादेश बाहेक नेपालमा त के पाए?
हो हो।
पाएको केही छ र?
छैन।
सत्ता परिवर्तन बाहेक केही छ? छैन नि। त्यसले गर्दा अहिलेको नयाँ युवा डिजिटल युवाहरूको पनि प्रतिनिधित्व हुने गरेर उहाँहरूको चाहिँ नि के अरे भावना लाई चाहिँ नि बोक्ने हिसाबले चाहिँ नि गगनजीले बोलेको पनि देखियो। हेर्नुहोस् है, यदि काङ्ग्रेसले यही रफ्तारमा अब होइन महाधिवेशनबाट यदि उहाँहरूको सहमति भयो भने त the best, होइन, राम्रो हुन्छ। नभए अब उहाँहरूले पनि, गगनजीहरूले पनि हिजो रातिसम्म पनि सुन्दासम्म पनि होइन, हामी चाहिँ नि पार्टी फुटाउने हिसाबले हामी जाँदैनौँ भनेर बोलिराख्नु भएको छ।
हो।
तर त्यो अवस्थामा सबै चाहिँ नि विन विनमा जानु पर्यो नि त, होइन। अब उहाँहरू संस्थापन आउँदै नआउने, होइन, आउँदै नआउने, अब उहाँहरूले चाहिँ नि कति दिनसम्म कुर्ने, त्यो पनि हुन्न नि।
हो।
जनप्रतिनिधिहरूले त अहिले चाहिँ नि के अरे जागेको अवस्था छ, होइन।
हो हो।
यो बेलामा चाहिँ नि गगनजीले चाहिँ नि जुन कुरो हिजो बोल्नुभयो त्यसले सबैको प्रतिनिधित्व गरेको अवस्था छ, होइन। अब यो चाहिँ नि राम्रो सुखद सन्देश हो जस्तो मलाई लाग्छ नेपाली जनताको लागि पनि र के अरे नेपाली काङ्ग्रेस पार्टीको लागि पनि। हेर्नुहोस्,
अस्तिसम्म गगन थापालाई सामाजिक सञ्जालतिर हेर्ने हो भने पनि गालीकै वर्षा आउँथ्यो, विभिन्न आरोपहरू पनि लगाएर गाली गरिरहेको देखिन्थ्यो। तर एकाएक जब गगनले यो आँट गरे, यो विशेष महाधिवेशन उहाँले नेतृत्वमा अघि सार्नुभयो, त्यसपछि अहिले सामाजिक सञ्जालमा त उहाँको तारिफको मात्रै ओहिरो लागेको छ। यो एकाएक रातारात परिवर्तन सामाजिक सञ्जालमा बाढी पनि कसरी आउँछ? अरू अरू मान्छेहरूले भने जस्तो कतै अदृश्य शक्ति, विदेशी चलखेल, अमेरिकन डिजाइन यस्तो केही त होइन नि।
अब हेर्नुहोस्, अब दूर दराजका महाधिवेशन प्रतिनिधिहरूलाई उहाँहरूलाई विदेशी शक्ति भनेको के थाहा?
अह हो। अह
पार्टीले आह्वान गर्यो, सबै आए हो, अधिकांश बहुमत सदस्यहरू चाहिँ आउनुभयो।
हो
मैले तपाईँलाई पनि धेरैचोटि भनेको छु, मैले यो के अरे भदौको आन्दोलन, भदौको विद्यार्थीहरूको आन्दोलन भन्नुहोस्, विद्रोह भन्नुहोस्, यो हुनुभन्दा अगाडि पनि तपाईँकै मिडियामा पनि मैले के भनेको थिएँ भने गगनजी त्यो पार्टीमा सम्भावना बोकेको नेता हो है।
हो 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 हो।
अब एमालेमा पनि छन्, फेरि एमालेमा त अब महाधिवेशनसम्म पनि आवाज चाहिँ नि चुप्पै लाग्यो, होइन।
अह हो हो।
मैले त तपाईँलाई नै भनेको गगनजी चाहिँ नि त्यो पार्टीबाट नेतृत्व गर्न सक्ने व्यक्ति हो है, र उहाँ चाहिँ नि यदि निर्णायक भूमिकामा आउनुभयो भने नेपालको राजनीति अहिलेको अवस्थामा रहँदैन। हेर्नुहोस्, मैले बोलेकै हो यो विद्यार्थीको आन्दोलनभन्दा अगाडि पनि, होइन।
हो हो।
अब अहिले चाहिँ नि त्यही पार्टीकै चाहिँ नि जिम्मेदार व्यक्तिहरूमा ले पनि त्यो कुरा माथि आधारमाथि चाहिँ नि टेकेर, होइन, हाम्रो पार्टी युवाहरूकै नेतृत्वमा अब जानुपर्छ। फेरि गगनजीमा नयाँ सोच पनि छ। मलाई त के लाग्छ भने उहाँ चाहिँ नि नेतृत्वमा, चाहे पार्टीको नेतृत्वमा होस् चाहे सरकारको नेतृत्वमा जानुभयो भने, है, जानुभयो भने पक्कै पनि अहिलेको अवस्थामा नेपालको राजनीति र नेपाल चाहिँ नि रहन्छ जस्तो मलाई लाग्दैन। पक्कै पनि परिवर्तन चाहिँ नि हुन्छ। हेर्नुहोस्,
अब यसरी गगन थापाको क्रेज ह्वात्तै बढिरहेको अवस्थामा, मान्छेहरूले भावी प्रधानमन्त्रीको रूपमा पनि हेरिरहेको अवस्थामा यता बालेन शाह र रवि लामिछानेको मिलोमत्तोमा बालेन शाहलाई प्रधानमन्त्री बनाउने भनेर उनीहरू तयारीमा जुटिरहेको छ। यो अवस्थामा अब बालेन शाह झापाबाट केपी शर्मा ओलीसँग चुनाव लड्ने लगभग पक्का पक्की भइसकेको छ।
अब उहाँले यही माघको 5 गते महानगरको मेयरबाट राजीनामा दिएर उहाँ चुनावी प्रचार प्रसारमा लाग्नुहुन्छ। अब बालेन शाहलाई र रवि लामिछानेलाई कत्रो धक्का पर्यो, उहाँहरूको मनमा त ढ्याङ्ग्रो बजिरहेको होला, अझै भनौँ डिप्रेसनमै पुग्न बेर लाउँदैन। गगन थापाको क्रेज जति बढ्यो यो रवि र बालेनको क्रेज त्यति घट्ने हो, होइन?
हजुर, तपाईँ गोकर्णजी, एउटा कुरा त के छ भन्दाखेरि गगनजी अगाडि बढ्नुभयो भने, सबैको साथले अगाडि बढ्नुभयो भने बहुमत त देखिसकिया छ होइन।
हो हो।
अब संस्थापनको भूमिका चाहिँ हेर्नु छ नि होइन, उहाँहरूले गगनजीलाई कसरी, गगनजीको टिमलाई भनौँ कसरी चाहिँ नि सम्बोधन गर्नुहुन्छ त्यो हेर्न बाँकी नै छ। गगनजी अगाडि बढ्ने अवस्था आयो भने वैकल्पिक भएका भनिएकाहरूलाई पनि उहाँले साथमा लिनुपर्छ, किनभने ठुलो अहिलेको जेनजी भाइ बहिनीहरूको सोच होइन, नयाँ सोच भनौँ न, नयाँ सोच चेतना होइन को प्रतिनिधित्व गर्ने भनेर जब गगनजीले अठोट गर्नुभयो, हिजोको चाहिँ नि उहाँको सम्बोधनमा पनि बोल्नुभयो होइन, हो त्यस्तै चाहिँ नि के अरे एजेन्डामाथि टेकेर अहिले चाहिँ नि केही नयाँ वैकल्पिक दलहरू एउटा बलको रूपमा आएका छन् होइन, उनीहरूको पनि भावना बुझी होइन उहाँहरूसँगै चाहिँ नि हिँड्न सक्नुभयो भने एकदम राम्रो होइन।
हो हो। हो हो।
एउटा कुरो यो। अर्को कुरो तपाईँले भन्नुभयो नयाँ दल, नयाँ चाहिँ नि पार्टीका चाहिँ नि उसलाई के अरे बालेनजी र रविजीलाई अलिकति धक्का चाहिँ नि उहाँहरूलाई अलिकति होइन, अब नयाँ चाहिँ नि यो काङ्ग्रेस चाहिँ नि नयाँ स्वरूपमा अगाडि आयो उदायो भने हामीले चाहिँ नि सोचेको जस्तो हाम्रो भविष्य हुँदैन है, दुर्घटनामा हुन सक्छ भन्ने सोच पक्कै पनि उहाँहरूमा आएको होला जस्तो मलाई लाग्छ।
रविलाई हो। आइसक्यो।
हेर्नुहोस् है, अब हेरौँ न, अब आउँदै दिनहरूले चाहिँ नि देखाइहाल्छ होइन। पहिला पहिला काङ्ग्रेसको महाधिवेशनको टुङ्गो लागोस्, त्यसपछि नेपालको राजनीति एउटा यो बल्ल चाहिँ नि एउटा ट्र्याक चाहिँ नि समाउँछ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
अब बालेन शाहले केपी शर्मा ओलीसँग चुनाव लड्ने भनेर हिजो आफैले पनि भन्नुभयो। अब सबैलाई शुभकामना छ, हामी आउँदैछौँ भनेर उहाँले भन्नुभयो। अब बालेन शाह र केपी शर्मा ओलीको लगभग लगभग चुनावमा टक्कर हुने देखियो। अब के हुन्छ झापातिरको चुनावी स्थिति?
नेसनल मात्र होइन इन्टरनेसनली पनि यो चाहिँ नि चासोको विषय हुन्छ त्यो बेला होइन।
अह
तर मैले अब यहाँ त के छ भन्दा हेर्नुहोस् है, पहिले नै प्रधानमन्त्रीको पद त अब कति सस्तो जस्तो भयो भने होइन, अब त मलाई के लाग्छ नि प्रदेश 7वटा छ होइन, 7वटा प्रदेशमा प्राइम मिनिस्टर चाहिँ नि अब राखिदिनु पर्ने भयो सबै प्रधानमन्त्री।
हो, जन्मिन्छ।
हिजो हेर्नुहोस् त, हिजो के अरे उसले के अरे कुलमान घिसिङजीले बोलेको मैले सुनेको थिएँ, मैले प्रधानमन्त्री त मागेकै होइन, कति सस्तो के यो प्राइम मिनिस्टर हेर्नुहोस् त।
अह म पनि क्षमता भएको मान्छे त हो नि भन्नुभयो नि उहाँले।
हो होइन, उहाँको कार्य के अरे व्यवस्थापकीय क्षमतामा चाहिँ कुनै शङ्कै छैन नि, त्यहाँ फेरि आउँला। अनि तपाईँको यो प्राइम मिनिस्टरको पद त अब उहाँहरूले पहिले नै बाँडेर हिँडिसक्नुभयो होइन। अब जो संसदीय दलको नेता हुन्छ पिएम चाहिँ त्यही हुने हो।
हो।
बालेनजी संसदीय दलको नेता कसरी हुनु होला होइन, त्यो पनि विचार्ने छ, किनभने पार्टी सभापति के अरे रविजी हो होइन, प्राविधिक कारणले उहाँ चाहिँ नि भोलि कार्यकारीको तहमा चाहिँ नि पुग्न नसक्ने भएको भएर बाध्यतावश बालेनलाई अगाडि सार्या त हो नि, त्यो त क्लियर कुरो छ नि होइन।
अह हो हो।
अब उहाँहरूले पद अगाडि नै चाहिँ नि बाँडिसक्नु भएको छ होइन। जे होस् अब निर्वाचनमा मतदाताले जसलाई पत्याउँछ त्यही व्यक्ति चाहिँ नि चुनिएर आउने हो। जहाँसम्म झापाको निर्वाचन क्षेत्रको कुरा तपाईँले गर्नुभयो त्यो रोचक चाहिँ नि हुन्छ हेर्नुहोस्।
अह
अब त्यहाँ चाहिँ नि अब पार्टी सभापतिको, एमालेको पार्टी सभापतिको चाहिँ नि प्रतिष्ठाको विषय पनि छ होइन।
हो हो।
हो एमाले हेर्नु होला आफ्नो पुरै संयन्त्र चाहिँ नि झापाको चाहिँ नि क्षेत्र, त्यही क्षेत्रमा चाहिँ नि केन्द्रित चाहिँ नि गर्छ
राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त गर्ला नि, बालेन शाह भनेको ब्रान्ड हो, पार्टीको ब्रान्ड एम्बेसडर भने जस्तै बालेन शाह हो, अबको
गर्छ गर्छ होइन, गर्छ हो होइन। त्यो पार्टीले त उहाँलाई चाहिँ नि ब्रान्ड सेलिब्रेटी भनेर चाहिँ नि बनाइसक्यो होइन।
एम्बेसडर नै बनाएको हो। अह
अब कसै कसैले त के भन्छन् भने अब नेता के अरे विज्ञहरूले भन्छन् पपुलिस्टको चाहिँ नि चरित्र छ, कसै अरूले गरेको सबै बेठिक मै हो है, म बाहेक कसैले पनि त ठिक चाहिँ नि
उहाँहरूले विश्वमा एउटा उदाहरण प्रस्तुत गर्न खोज्दै हुनुहुन्छ, विश्वकै पहिलो कान्छो प्रधानमन्त्री बनाउन खोज्नु भएको छ 90वटा देश मध्येमा।
के हो।
अनि त्यस कारणले पनि उहाँहरूले अहिले एकदमै फोकस गर्नुभएको छ बालेन शाहलाई जसरी पनि प्रधानमन्त्री बनाएरै छाड्ने।
ठिक छ, जनता हो नि त होइन, मत हाल्ने त जनता हो, ठिक छ, युवाहरू अगाडि आएको राम्रो हो, हामीले त भनिआएकै छौँ नि पुरानोको नेतृत्व।
अह तर झापामा क्या ओलीसँग टक्कर गर्ने क्षमता राखे क्या बालेन शाहले, यो कुरो अचम्म छैन?
त्यो आँट गरे भनौँ न, आँट गरे, उहाँको त महोत्तरी हो नि त आफ्नो त होइन, अब आफ्नो चाहिँ नि महोत्तरी।
अह हो जिल्ला।
अब हुन त म महोत्तरीमा एसपी भएर बस्दाखेरि म त्यहाँ गएको छु, त्यो उहाँकै गाउँ पनि म गएको छु।
अह
अब त्यहाँका जनताहरूलाई किन उहाँले चाहिँ नि जनताहरूको साथ लिन चाहनु भएन? किनभने महोत्तरी उहाँको चाहिँ नि बुवाको होइन पुर्खौली ठाउँ होइन, मधेसको पनि प्रतिनिधित्व हुने।
हो, यहाँ आएर लडिदिनुहोस् भनेर सामाजिक सञ्जालमा भनिरहेछन् मधेसका मान्छेहरूले बालेन शाहलाई, तर उहाँ त्यहाँ जानु भएन।
तर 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 उहाँले भनिरहेछन् भन्नुभयो तपाईँले होइन, तर मैले पनि महोत्तरीमा म बसेको हुँदा मेरा पत्रकार साथीभाइहरू पनि अरू पनि हुनुहुन्छ, नेताहरू हुनुहुन्छ जोसँग म नियमित सम्पर्कमा हुन्छु, उहाँहरूको पनि मैले कुरा चाहिँ नि बुझ्दाखेरि त्यस्तो माहौल चाहिँ नि उहाँको पक्षमा छैन सर भनेर मलाई उहाँहरूले है यो भन्नुभयो, उहाँहरूकै कुरा मैले तपाईँलाई भन्दैछु, त्यस्तो माहौल उहाँको पक्षमा छैन।
छैन छैन। अह
फेरि के हुन्छ भने हेर्नुहोस् है, अब मधेसतिर के हुन्छ भन्दाखेरि आफ्नै जातको व्यक्तिहरू चाहिँ नि अगाडि बढेको देख्न चाहन्नन् हेर्नुहोस् है, त्यस्तो मलाई लाग्छ।
ए अह
म चाहिँ नि महोत्तरीमा हुँदाखेरि त्यहाँको नेताजीहरूले कुनै इलाका प्रहरी कार्यालयको इन्चार्ज चाहिँ नि खटाउनु पर्यो भने मधेसी मूलको चाहिँ नि नखटाउनु होला है सर, मधेसी मूलको प्लिज नखटाउनु होला, पहाडी मूलको खटाउनुहोस् भन्छन् कि। किनभने उहाँहरूको बिचमा अब केही होला नि, अब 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 विभिन्न फ्याक्टरले चाहिँ नि काम गर्छ होइन।
अह हेप्ने प्रवृत्ति पनि हुनसक्छ।
अब त्यसले गर्दा बालेनजीको पक्षमा त्यहाँ महोत्तरीमा अलिकति माहौल बनेको जस्तो मलाई लाग्दैन। यदि मैले पाएको त्यहाँबाट महोत्तरीबाट पाएको सूचना ठिक हो भने है, अब झापाबाट उहाँले चाहिँ चाहना राख्नु भयो होला होइन, एउटा आँट त उहाँले आँट पनि गर्नुभयो
अह होइन, हिजो दिनभरि उहाँले झापामा भएका रासोपाका नेताहरूसँग छलफल गर्नुभयो, सायद माहौल बुझ्नुभयो होला झापाको माहौल के छ भनेर। लगभग लगभग आफ्नै पक्षमा माहौल देखेर त नि उठ्ने आँट गरे होला, नत्र प्रधानमन्त्रीको रूपमा अघि सरेका व्यक्ति केपी ओलीसँग चुनाव लडेर हार्न त कसैले चाहँदैन।
हो। अब एउटा कुरा के छ भन्दाखेरि रणनीति हिसाबले कसरी उहाँहरू हिँड्दै हुनुहुन्छ है, रणनीति हिसाबले त्यो मैले भन्न खोजेको के भन्दाखेरि एक्लै राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै लड्न लाग्यो कि त्यहाँ अथवा एलायन्स कसैसँग गर्न लाग्यो, त्यो होला होइन। किनभने केपी ओलीजीसँग निर्वाचन उहाँले जसरी लड्ने भनेर चाहिँ निर्णय यदि हो कि होइन मलाई थाहा छैन है, यदि निर्णय गर्नु भएको हो भने यो त चाहिँ नि धेरै तयारी चाहिँ नि गरेको हुनुपर्छ होइन।
हो हो
तयारी बिना थाहा छ त उहाँको गढ हो, एमालेको गढ हो, गएको निर्वाचनमा पनि उहाँको चाहिँ नि सेकेन्ड मेनले ल्याएको मत त कति फरक छ होइन, उही रविजीकै जस्तो छ कि चितवनको होइन, 53,000 र 13,000मा छ क्या अरे, यस्तै मैले बुझेसम्म त्यस्तै त्यहाँ पनि छ, ठुलो अन्तर छ नि त्यहाँ।
हो जस्तै छ, हो हो हो। अह अह हो।
अब बालेनजीले कसरी अब केही न केही नबुझिकन त त्यस्तो ठाउँमा चाहिँ नि हाम फाल्न थाल्नु भए त होइन होला। एलायन्स कसैसँग गर्ने उहाँहरूको रणनीति छ कि के छ? अब पार्टीले पनि साँच्चीकै सिरियसली निर्णय गरेको हो कि होइन त्यो पनि अलिकति बुझ्नुपर्ने कुरो छ। किनभने केपी ओलीजीसँग चाहिँ नि लड्न पार्टीले पठाएको हो भने पार्टीले पनि के सोचेर पठाएको, पार्टीको रणनीति के हो त्यो पनि बुझ्नुपर्ने हुन्छ।
अब यसपालि त त्यस्तै परिस्थिति छ क्या, जुन पुराना ती दलहरूको नेताहरूलाई पपुलर अहिलेको पार्टी मान्छेहरूले हराउने नै उनीहरूले किसिमले स्ट्राटेजी नै बनाएको छ।
हेर्नुहोस् हो
जस्तो बालेनले झापामा ओलीलाई हराउने, यता डडेलधुरामा शेरबहादुरलाई सागर ढकालले हराउने, यस्तो यस्तो किसिमले उनीहरूले रणनीति बनाउनु भएको छ। त्यस कारणले सागर ढकालले पनि हिजो त्यसरी नै पोस्ट गर्नुभएको छ फेसबुकमा। उहाँहरूको रणनीति भनेको यो तिन टाउकालाई नहटाइकन हामी तिन टाउके फेरि बन्न सक्दैनौँ भन्ने खालको छ।
मलाई त्यो त मैले पनि भन्छु कि अब 3-4 जना 5 जना हुनुहुन्छ नि उहाँहरू सिनियरहरू, अब राजनीतिबाट पन्छिनुपर्छ कि।
अह हो
हेर्नुहोस् उहाँहरू आएर अब केही हुनेवाला पनि केही छैन। हेर्नुहोस् उहाँहरू पन्छिनुपर्छ। जस्तो नेपाल कम्युनिस्ट पार्टी, अब माओवादी त छैन अहिले होइन, नेपाल कम्युनिस्ट पार्टीमा पनि हेर्नु त 14, 15, 17 जना छन्।
हो
त्यो के को लागि जित्ने हो कि होइन त्यो पनि छैन, जित्यो भने पनि गर्ने के उहाँहरूले होइन, त्यो ठ्याक्कै ठाउँको ठाउँ उहाँहरूलाई रोक्नुपर्छ।
अह
अब हेर्नुहोस् अब त युवाहरू जस्तो गगनजीले आँट त गर्नुभयो ठुलो, होइन।
अह
त्यस्तै एमालेमा पनि आँट त भाग गर्ने प्रयास गरेका थिए तर भएन, सफल भएन।
हो।
अब युवाहरूको नेतृत्व चाहिँ हुनुपर्छ। हेर्नुहोस्, अब पुरानो उहाँहरू सिनियर, उहाँहरूलाई चाहिँ नि सम्मानका साथ चाहिँ नि आफ्नै जहाँ जहाँ हो ती नै चाहिँ नि उहाँहरू बस्दै राम्रो अब राजनीतिमा। त्यसले गर्दा तपाईँले भने जस्तो रणनीति अहिले चाहिँ नि उहाँहरूले यो लिनुभएको होला। जो जो चाहिँ नि 3-4 जना जुन चाहिँ नि के अरे पार्टी सभापतिहरू हुनुहुन्छ उहाँलाई अब चाहिँ नि रोक्नुपर्छ, हराउनुपर्छ भन्ने जुन चाहिँ नि अहिले नयाँहरूमा पनि त्यो सोच छ नि, त्यो सोच चाहिँ नि एकदम राम्रो हो होइन। तर एउटा सम्भावना बोकेको व्यक्ति निर्वाचन क्षेत्रमा गएर पराजित भयो भने फेरि होइन, त्यो पनि सम्भावना छ नि होइन। त्यसले अन्य निर्वाचन क्षेत्र जुन चाहिँ नि सुरक्षित छ त्यहाँबाट निर्वाचित भएर आएपछि भोलिका दिनमा त उहाँहरूलाई त चाहिँ नि त्यो ठाउँमा पुगेर चाहिँ नि च्यालेन्ज गर्न सक्ने अवस्था हुन्छ नि त, त्यो पनि सोच्न चाहिँ नि जरुरी छ। हेर्नुहोस्,
त्यो झापा 5को माहौल यसो अब हामी बाहिरबाट बुझ्दाखेरिमा त बालेन शाहको पक्षमा भन्दा त हर्क साम्पाङकै पक्षमा धेरै होला जस्तो देखिन्छ होइन त्यो झापातिर?
पूर्वतिर होइन हर्कजी बालेनजी भन्दा त हर्कको त मैले धेरै देख्छु हेर्नुहोस् साँच्चै, किन बालेनजी त त्यहाँको लागि नयाँ पनि हो, लगानी त केही पनि छैन, नामले मात्रै भोट हाल्दैनन् नि, नामले मात्र भोट हाल्दैनन् हेर्नुहोस् होइन।
माहौल हो छैन।
अब अहिले हर्कजीको नाम मात्रै होइन कि उहाँले देखाइदिनु भएको छ।
काम पनि छ।
अब त्यो एउटा अलिकति प्रस्तुति मात्र ठिक छैन नि, प्रस्तुतिमा मात्र उहाँले आफूलाई सुधार गर्ने हो भने उहाँको पक्षमा काठमाडौँले माहौल बनाइदिन्छ, धरानले मात्र गोकर्णजी पर्दैन, काठमाडौँले माहौल बनाइदिन्छ, पोखराले भैरवाले माहौल बनाइदिन्छ।
हो।
हेर्नु उहाँको फेभरमा त्यही अलिकति प्रस्तुतिको कारणले गर्दा अलिकति शब्द जुन चयन उहाँले गर्नुहुन्छ होइन, त्यसले त्यो कारणले गर्दा पनि व्यक्तिहरू उहाँप्रति खुल्न नसकेको होइन। तर आजको मितिमा पनि यो अवस्थामा उहाँ रहँदा पनि त तपाईँको जनसमर्थन त बढिरहेको छ राम्रैसँग हेर्नुहोस् छ नि, हामी देख्छौँ नि होइन।
हो हो।
अब उहाँले चाहिँ नि अब बोल्दा पनि विषयमाथि जसरी टेकेर चाहिँ नि विश्लेषण गरेर बोल्नुहुन्छ त्यसले पनि जनतालाई चाहिँ नि कन्भिन्स चाहिँ नि गरिरहेको म देख्छु होइन। अब यो पार्टीलाई पनि कुनै यो सम्भावित यो वैकल्पिक भएका शक्तिले पनि हात लिन सक्यो भने एकदम राम्रो। तर अब बालेनजी के अरे त्यो हर्क साम्पाङजी पनि कुनै हालतले बरु सगरमाथा हल्लेला म हल्लिन्न भन्नुहुन्छ, यो नयाँसँग म जान्न है, उनीहरूको सिद्धान्त छैन, केही पनि छैन, न क्यारेक्टर छ होइन, विभिन्न चाहिँ नि के अरे शक्ति केन्द्रबाट परिचालित छ।
हो हो, मिल्दैन। हो हो, परिचालित छन्। अह
म हो जेन्युन, म माथि लगाइदेऊ त आरोप, ल हेरौँ त आजको मितिसम्म भनेर उहाँले च्यालेन्जै अब त्यो उहाँको मनोबल पनि छ, मनोबल पनि भएको मैले देख्छु होइन।
अह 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 अडान छ।
अब हाम्रो त चाहना के भन्दाखेरि नयाँहरू सबै होइन, अब गगनजीहरू आउनुभयो भने उहाँले कसरी त्यो माहौल बनाउनुहुन्छ त्यो हेर्न चाहिँ नि बाँकी छ। अब हाम्रो चाहना के भन्दाखेरि स्वतन्त्र नागरिकको हिसाबले अब नयाँ चाहिँ नि जनमत अगाडि चाहिँ आउनुपर्छ, नयाँ सोच आउनुपर्छ, नयाँ चेतना आउनुपर्छ होइन। जेनजी यो अपूर्णीय क्षति हो यो।
जस्तो बालेन र हर्क जुन विकल्पको एउटा ब्रान्ड एम्बेसडर नै हो यिनीहरू वैकल्पिक शक्तिको, यो दुईजना व्यक्ति अहिले दुश्मनीमा बदलेको छ भनेर सबैलाई थाहा छ।
हजुर हजुर,
यदि साँच्चीकै दुश्मनी नै गर्ने हो भने यो दुईजना व्यक्तिमध्ये साँच्चीकै देशलाई चाहिएको आवश्यक भएको व्यक्ति चाहिँ को हो नेपालको परिस्थितिमा, बालेन र हर्कमध्ये?
अहिलेको सिनमा है, फेरि अहिलेको सिनमा नागरिकले कसलाई चाहन्छ भन्दाखेरि जुन नेतासँग सजिलरी अप्रोच होस्, पहुँच होस्, आफ्नो समस्या राख्न सकोस्, हो कि होइन?
अह हो
किनभने गरिब देश हो हाम्रो, समस्यै समस्याको चाहिँ नि पहाडमाथि हामीहरू बसेका छौँ होइन।
हो हो।
म त अझ यसलाई के भन्छु भन्दाखेरि अपार स्रोत, त्यो समस्या चाहिँ नि अपार स्रोत हो, तर नेताहरूले त्यसलाई के बनाइदियो भने समस्या। अपार चाहिँ नि स्रोतमाथि बसेर हामी नेपालीहरू अभावको रोदन चाहिँ नि गरिरहेछौँ। त्यो स्रोतलाई चाहिँ नि तपाईँको अपार स्रोतलाई हामीले चाहिँ नि के बनाइदिया हेर्नुहोस् है। हो, यस्तै गरिब नागरिक हो हामी त। अब नागरिकहरूले त के चाहन्छ भने नेतालाई भेट गर्न पाइयोस्, आफ्नो समस्या राख्न पाइयोस्, नेतालाई भेटेर चाहिँ नि केही सहयोग चाहिँ नि पाइयोस्, लिन पाइयोस्।
लिन पाइयोस्।
नेता भनेको मैले भन्छु नि तपाईँलाई खुला किताब हुनुपर्छ। त्यो हिसाबले त मलाई चाहिँ नि के अरे
बालेन र हर्क मध्येमा
हर्क मलाई त्यो, किनभने मेरै महानगरपालिकाको मेयर हो उहाँ।
हो हो।
मेयरको मेयरजी बस्ने कोठाको कार्पेट भन्नुहोस्, गलैँचा छ भने गलैँचा त्यो खिएको हुनुपर्छ। मान्छेहरूले टेक्दा टेक्दा खिएको चाहिँ के अरे हुनुपर्छ।
हो।
तर मैले सुनेको, म त अब गइनँ पनि जान्न पनि होइन, मैले सुनेको हिजो अस्ति पनि सोसियल मिडियामा मैले सुनिरहेको थिएँ, कहाँ कतिचोटि भेट्ने प्रयास गरेँ, राम्रै व्यक्तिहरूले फेरि भेट्ने चान्सै छैन।
हो। बालेन शाहलाई भेट्न सकिँदैन,
त्यो अलिकति पनि उहाँको रुममा मैले सुनेको कतै केही कतै त्यो कार्पेट पनि नयाँ छ एकदमै, त्यो भने के जनताको चाहिँ नि पहुँचै छैन।
दागै छैन।
त त्यस्तो व्यक्ति चाहिँदैन के। हेर्नुहोस्, उहाँ भोलिको दिनमा इमान्दार हुनुहुन्छ कि हुनुहुन्न, मैले त उहाँको आर्थिक पारदर्शिताको बारेमा बोल्छु।
हो हो हो।
आजको मितिमा उहाँले चाहिँ त्यस्तो कुनै गैर कानुनी आर्थिक कारोबार गरेको त सुन्या छैन, होइन, राम्रो छ त्यो, त्यसलाई चाहिँ नि उहाँले पुँजीकृत गर्न सक्नु भएको छैन। अब अहिले हेर्नुहोस् त, अब कसरी उहाँको माथि क्रेज छ, मलाई त अचम्म लाग्छ है।
हो।
अब कसैले भेट्नै पाउँदैन, अब स्ट्याटसमा लेखेकै भरमा मात्रै राजनीति भए जस्तो लाग्छ होइन। त्यो हिसाबले आजको मितिमा भोलि उहाँ चाहिँ परिवर्तन भएर आउनुभयो, उहाँको काम चाहिँ नि राम्रो हुन थाल्यो, पब्लिकसँग चाहिँ नि भिजेर उहाँहरू हातेमालो गर्दै हिँड्नु भएको छ भने हामी पनि सपोर्ट गर्छौँ। तर आजको मितिमा ठ्याक्कै उल्टो चाहिँ नि हर्क साम्पाङ देखिनुभयो जनतैसँग।
भनेपछि अहिलेको परिस्थितिमा बालेन र हर्कमध्ये हर्क नै ठिक हो मान्छे हो,
होइन, मलाई त ठिक लाग्छ उहाँ, किनभने उहाँलाई मलाई लाग्छ अहिले पनि गयो भने एक मिनटमा भेट्न सकिन्छ, उहाँसँग चाहिँ संवाद गर्न सकिन्छ, अन्तर्क्रिया गर्न सकिन्छ।
भेट्न पाइन्छ। त्यस्तो केही पऱ्यो भने अहिले फोन गऱ्यो भने फोनै उठाउनुहुन्छ उहाँले।
हो त, अब नेता चाहिएको त्यस्तो हो कि। हेर्नुहोस्, मैले भने अब उहाँलाई खै अब जस्तो सुकै जे चाहिँ नि पहिरन लाएर पनि बस्नुहुन्छ होइन।
हो हो।
अब उहाँ तपाईँले भन्नु बालेनजीको अब हेर्नुहोस् त, बाफ्रे, त्यो देख्न पनि कालो सिसा भएको गाडीमा, महँगो गाडीमा, गाडीबाट ठ्याक्क झर्दा पनि एउटाले गेट खोलिदिनु पर्ने, अनि गेट खोलेपछि गन्तव्य कहाँ हो, कहाँको लागि, कुन कार्यक्रमको लागि चाहिँ नि उहाँ आउनु भएको, कसैलाई नहेरी, यस्तो के घोडाको टाप जस्तो कसैलाई नहेरी, कसैले छोला कि मलाई, त्यस्तो पनि नेता हुन्छ भने हेर्नुहोस्, त्यस्तो पनि हुन्छ। ल भन्नुहोस् न, अहिले वाह वाह छ अहिले, हेर्नु त, हाई हाई छ।
तर फेरि त्यस्तै व्यक्ति त्यही बालेन शाह अहिले हाई हाई छ। डिजिटल राजनीतिको हिसाबमा हेर्ने हो भने अहिले बालेन शाहले मोदीलाई ट्रम्पलाई पनि उछिनिसकेका छन्। उहाँको फेसबुकमा आएका इन्गेजमेन्टको हिसाबले हेर्ने हो भने मोदीले ट्रम्पले पोस्ट गरेका फोटोमा 100-200 के जति लाइक आउँछ होला, तर बालेन शाहले पोस्ट गरेको फोटोमा 700-800 के लाइक आउँछ। त्यस कारणले यो के भइरहेछ यो राजनीति, डिजिटल राजनीतिमा त बालेन शाह सबैभन्दा विश्वकै पपुलर नेता भन्दा नि फरक नपर्ला।
यो हो, मलाई पनि साँच्चै गोकर्णजी तपाईँले ठिक भन्नुभयो, यो मलाई पनि यस्तो अचम्म लागिरहेछ, के हो नेपाली जनतामा हामीले अर्को चाहिँ नि हिजोकै जस्तो नेता चाहिँ नि खोजिरह हो कि जो हिजो जनतालाई धोका दिए, जनताको सम्पर्कमै आएनन्, खालि आफ्नै मात्रै टिममा चाहिँ नि रमाएर गए।
अह अह हो।
हेर्नुहोस् त, मैले हिजो कता टिभीमा हेरिरहेको थिएँ, न्युयोर्कको मेयर ट्रेनमा हिँडिरहेको छ, हेर्नु त, हात मिलाउँदै उसँग बोल्न व्यक्ति आएको छैन, ऊ आफै गएर हात मिलाएर चाहिँ नि अन्तर्क्रिया गरिरहेछ, बस्न अरूलाई चाहिँ नि बस्नलाई सिट छोडिरहेछ, पिपुलसँग पिपुल टु पिपुल गएर चाहिँ नि के अरे संवाद गरिरहेछ।
अह हो।
त्यो देख्नुहुन्छ यहाँ।
छैन,
त्यही पनि हेर्नुहोस् त, तपाईँले भन्नुभयो नि ट्रम्प र मोदी भन्दा उहाँको चाहिँ नि फलोवर्स ज्यादा, यो के अरे लाइक बढी।
फलोवर्स त होइन, तर इन्गेजमेन्ट बढी, लाइकहरू बढी, लाइक बढी फेसबुकमा।
म पनि अचम्म लाग्छ हेर्नुहोस् है, म त होइन उहाँमा क्वालिटीहरू होला, अब प्राज्ञिक ब्याकग्राउन्ड छ उहाँको, राम्रो हो, एकदम राम्रो हो। एउटा यही मात्र के पोलिटिकल राजनीति गर्न आएको व्यक्तिमा पोलिटिकल चरित्र पनि देखिनु पर्यो कि पोलिटिकल चरित्र देखिनु पर्यो।
छैन।
आजको मितिमा कसैले भेट्दैन, भोलि कार्यकारीको चेयरमा बस्नुभयो भने अवस्था के होला सोचेका छौँ हामीले कसैले? ल अहिले पनि उहाँको नाम दिनमा 20 चोटि जप्ने व्यक्ति महानगरपालिकामा गएर उहाँसँग हात मिलाओस् त ल, म च्यालेन्ज गरिदिन्छु, उहाँको नाम दिनमा 20 चोटि लिनेहरूले हेर्नुहोस् गएर हात चाहिँ नि मिलाएको फोटो हालोस् त
अह अह बालेन शाहसँग।
बालेन शाहसँग, म अहिले नै उहाँप्रति नतमस्तक हुन्छु ल।
त्यो फोटो यदि मैले हेरेँ भने ल हेर्नुहोस् त्यो कसरी सम्भावना छ?
त्यो सम्भावनै छैन।
एउटा चाहिँ नि 90, 94, 96 वर्षको भद्रा कुमारी घलेको हेर्नुहोस् त त्यो दुखेसो मैले सुनेको थिएँ कि मलाई फर्केर हेरेर चाहिँ नि मेरो नजिक पनि आएन।
हो हो हो,
हेर्नुहोस् त त्यो पीडा हेर्नुहोस् त, यो 76 के अरे सर 96, 94 वर्षको पहिला मन्त्री पनि भएको उहाँ होइन, मन्त्री पनि भएको व्यक्ति के अरे महिला, त्यस्तोलाई त हामीले त कुनै काम लिएर नआए तापनि हामीले चाहिँ नि भेट्नुपर्छ नि होइन।
96 वर्ष। हो हो। त्यसै कारणले त होला नि हर्क साम्पाङ गरिब दुखीको नेता, बालेन शाह भनेको चाहिँ गरिब दुखीलाई भगाउने लखेट्ने नेता, त्यसरी भन्छन् अहिले मान्छेहरू।
हो त अब सुकुम्बासी होइन, ठिक छ एकदम। मैले भन्छु नि उहाँले भूमाफियाहरूलाई तह लाउन खोज्नु भएको थियो, तर बिचमा अब यो अभियान रोकिन्छ होइन। त्यो कारणले म सम्झिन्छु क्या उहाँलाई।
हो हो।
उहाँले भूमाफिया मान्छेलाई एक आना जग्गा चाहिँ नि जोड्न चाहिँ नि पाउँदैनन्, रोपनी सरकारी जग्गा हडपेर खोला नाला चाहिँ नि हडपेर घर बनाएका थिए नि, उहाँले आँट गरे हो कि त्यो आँट त हिजोको मेयरमा देखिएन, त्यो गर्नुभयो।
हो, देखिएन।
अब उहाँ गएपछि त्यो अभियान रोकिन्छ, न नगर प्रहरीले आँट गर्छ। अब उपमेयर त अब नेकपा एमालेको हो, अब छोडिदिउँ, अब अहिले दलहरूकै यो छ, यो इन्क्रोचमेन्ट के यो अतिक्रमण त दलहरूले दलकै कार्यकर्ताले गरेका छन्।
हो।
त्यो गुण चाहिँ नि त्यो चाहिँ नि आँट त उहाँमा देखियो, तर त्यसै गरेर चाहिँ नि यसो जनताको समस्यासँग उपस्थित हुने, भेटघाट गर्ने त्यो चरित्र फेरि
के हर्क साम्पाङ?
रविजीमा छ, रविजीमा छ क्या त्यो मान्छेसँग जाने, सिनियर सिटिजनलाई चाहिँ भेट्ने, कुरा सुन्ने।
हो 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 हो। भेट्ने, जवाफदेही हुने,
हुन त निर्वाचनको बेलामा सबैले गर्छन् होइन। अब मैले त देखेँ निर्वाचन आउँदाखेरि प्रचार प्रसारमा जाँदाखेरि एउटा गाउँले किसानले आफ्नो बाली काटिरहेछ भने उसको हातबाट त्यो के अरे खोसेर आफैले काटेर चाहिँ नि फेसबुकमा पनि हाले।
करौती खोसेर आफैले काट्दै।
अब त्यो डोको पनि बोकिदिए, खुट्टा पनि चाहिँ नि ठ्याक्कै ढोक्न गयो। हेर्नुहोस् है, अब निर्वाचनमा यो हुन्छ। अब अहिले यहाँलाई थाहा होला, यो मध्य प्रदेश, भारतको मध्य प्रदेशमा एउटा चाहिँ दलितको के अरे एकजना गरिबलाई चाहिँ नि एकदम दुर्व्यवहार गरेको फोटो सार्वजनिक भयो। सार्वजनिक भइसकेपछि निर्वाचनको मुख थियो, त्यो बेलामा ठ्याक्क त्यो व्यक्तिलाई मुख्यमन्त्रीले, त्यो तल्लो जाति हो कि है, राजपूत हो क्यारे उहाँको जाति, त्यो मुख्यमन्त्रीले तल्लो तहको त्यो के अरे जातिको व्यक्तिलाई आफ्नै निवासमा बोलाएर आफ्नै त्यो बेडरुममा के अरे उसमा बैठकमा राखेर खाना खुवाएर गोडा धोइदिएर, हेर्नुहोस् है, जबकि छुन्नन् उनीहरूले, हेप्छन् के हेप्छन्, गोडा धोइदिएर खाना खुवाएर कति 5 लाख रुपियाँ पनि दियो।
हो।
पछि जुन व्यक्तिमाथि के अरे नेताले पिसाब गरेर दुर्व्यवहार गरेको भन्ने चाहिँ नि व्यक्ति जुन थियो नि, जसलाई उहाँहरूले गएर चाहिँ खुट्टा धोइदिएर 5 लाख दिनु भने आखिर पछि त्यो व्यक्ति होइन रहेछ भन्ने थाहा पाइयो। त्यो निर्वाचनको बेला नेताहरूले त्यस्तोसम्म पनि गर्छन् के, यहाँ पनि देखिएकै हो।
त्यस कारणले अब नेपालको परिस्थितिमा बालेन शाह र हर्क साम्पाङको तुलना हुन सक्दैन उहाँहरूको व्यवहारको।
मलाई बालेनजी चाहिँ नि परिवर्तन उहाँमा आयो भने, उहाँसँग प्राविधिक ज्ञान पनि छ, सिप पनि छ, क्षमता पनि छ होइन। अब जो पढे लेखेकोहरू सबै होइन राम्रै हुन्छ। हाम्रो के अरे हर्क साम्पाङजी पनि एकाडेमिक व्यक्ति रहेछ, कुनै विषयको बारेमा राम्रै उहाँले बोल्नुहुन्छ होइन।
हो, पढे लेखेका हो।
त्यसले गर्दा आजको मितिसम्म त मलाई अब उहाँ नै ठिक लाग्छ। अब बालेनजीमा त्यो परिवर्तन आयो, भोलि आउन पनि सक्छ नि होइन। अहिले धेरै उहाँलाई नै फेभर गर्नेहरूले पनि, उहाँलाई नै सपोर्ट गर्नेहरूले पनि यो कुरो बोलिरहेछन् के बालेनजी किन खुल्नुहुन्न, किन खुल्नुहुन्न?
हो हो।
आज तपाईँले चस्मा मात्रै खोल्नु भएको छ, अब अन्य आवरण पनि खोल्नुहोस् न, आउनुहोस् न अगाडि भनेर।
सायद अब उहाँले राजीनामा दिएर खुल्ने रणनीति बनाउनु भयो होला।
त्यो पनि होला, त्यो पनि होला, हेरौँ न।
त्यस कारणले हिजो फेसबुकमा पनि लेखाएको थियो, सबैलाई शुभकामना, हामी अब आउँदैछौँ भनेर उहाँले लेख्नु भएको छ।
हो होइन, ठिक छ।
भनेको अब उहाँले मेयरबाट राजीनामा दिएपछि मात्रै खुल्लम खुल्ला राजनीतिमा आएर खुल्नु खोज्नु भयो होला।
उहाँले भनेको मैले पनि सुनेको थिएँ।
किनभने उहाँ स्वतन्त्रबाट जित्नु भएको, स्वतन्त्रबाट जित्दा जित्दै मेयर हुँदैखेरिमा एउटा पार्टीमा संलग्न भएर खुलेर राजनीतिक क्रियाकलाप गरी हिँडेको उहाँले त्यो ट्याग लगाउन चाहनुहुन्न होला सायद आफूलाई।
हो, एक होइन, उहाँले भनेको कुरा मैले 2-3 हप्ता अगाडि पनि हेरे कि कता सुन्या हो कि हेरे हो। समय आएपछि म चाहिँ नि खुल्छु होइन, समय त अब आयो होइन, सायद हेरौँ न।
आयो आयो।
उहाँमा त्यो त्यो परिवर्तन आयो भने हामीले पनि त युवै खोज्या हो, हामीले पनि।
हो।
अब अहिले उहाँ बालेनजी भयो, हर्कजी भयो, यी सबै मिलिदिए हुन्थ्यो कि।
यो मिलेका मान्छे पनि छुट्ने अहिले चलन भइरहेछ, परिपाटी भइरहेछ। कुलमान घिसिङलाई रवि लामिछाने र बालेन शाह मिलेर पार्टीबाट लात्ता हानेर निकाले। उहाँले अब कुलमान घिसिङले भन्नु मलाई जबरजस्ती निकाले, मलाई त साधारण सदस्य मात्रै भए नि हुन्छ भनेको, तर मलाई त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि र बालेनले बस्न दिएन भनेर भन्नुभयो। यो के भइरहेछ फेरि त्यहाँभित्र?
अब गोकर्णजी, अब उहाँहरूलाई नै थाहा होला दुईजनालाई। एक भन्नुहुन्छ रविजी के भन्नुहुन्छ, एक पछि अर्को डिमान्ड आउँदै गयो, पार्टीको नाम समेत फेर्न चाहिँ उहाँले चाहनुभयो।
आयो पार्टीको नामसम्म फेरि डिमान्ड ल्याउनु भयो उहाँले।
उहाँ भन्नुहुन्छ मलाई साधारण सदस्य भए हुन्थ्यो, मलाई प्राइम मिनिस्टर दिनुहोस्, पार्टी सभापति दिनुहोस् भनेकै होइन। आखिर फरक के? हिजो ठुलो ठुलो दल र तपाईँहरूमा फरक के? हिजो उहाँहरू पनि त्यसैको हानाथाप त हो, हानाथापले देश चाहिँ यहाँ पुग्या हो।
हो अह
पार्टी सभापति हुनै पर्ने 35, 37, 38 वर्षदेखि के अरे अध्यक्षको पद चाहिँ नि मा बसिराख्न पर्ने, 3 चोटि 4 चोटि 5 चोटि 6 चोटि प्राइम मिनिस्टर हुनै पर्ने।
चाहिने। अह
फरक त तपाईँहरूमा देखिनु पर्ने होला नि त हामीलाई।
अह
पार्टी सभापति तपाईँहरूलाई नै चाहिने, के अरे पार्टीको नाम चाहिने तपाईँले नै राखेको चाहिने हुनुपर्ने, तपाईँले नै चाहेको हुनुपर्ने, र भोलि चाहिँ नि कार्यकारी चाहिँ नि मैले नै पाउनुपर्छ भन्ने यो दृश्यमा त देखियो नि त।
अह
समानुपातिकको पनि चाहिँ नि त्यो नामावली वितरणमा देखियो त। खोइ त तपाईँहरू नातावाद र कृपावाद भन्दा बाहिर आउनै सक्नु भएन।
तर एक हिसाबले कुलमान घिसिङलाई को पक्षबाट हेर्दाखेरि पनि साँच्चीकै कुलमान घिसिङलाई यी बालेन र रविले धोकै दिएका रहेछन् कि जस्तो पनि देखिन्छन्। उहाँ कुलमान घिसिङले त भन्दै हुनुहुन्थ्यो बालेन र कुलमानले राजनीतिक रूपमा क्राइम गरे, राजनीतिक अपराध गरे। एक हिसाबले भन्यो भने उज्यालो नेपाल भर्खरै जन्मिन खोज्दै गरेको उज्यालो नेपाल पार्टीको भ्रूण हत्या नै गरे। किनभने जब समानुपातिको लिस्ट लाने बेला थियो त्यतिखेर आउनुहोस्, हामी तपाईँलाई जे जे चाहिन्छ त्यो त्यो दिन तयार छौँ भनेर एक किसिमले मिलाइदिए। जब समानुपातिकको लिस्ट लाने बन्द भयो निर्वाचन आयोगमा, अब समय सकियो, त्यसपछि तपाईँहरू जे गरे नि गर्नुहोस्, अब समानुपातिकमा तपाईँहरू लाने कुरो पनि भएन, अब हामीले जे जे भन्यो त्यही त्यही मात्रै हुनुपर्छ भन्ने हिसाबले चाहिँ त्यो किसिमको बार्गेनिङ गरे कुलमान घिसिङसँग भनेर उहाँले भन्नुभयो। साँच्चीको त्यो कुलमान घिसिङको नजरबाट हेर्दाखेरि मात्रै यो अपराध नै हो नि होइन? हेर्नुहोस् त।
होइन। हेर्नुहोस्, अब न तपाईँ उहाँहरू दुईजना, उहाँहरूको दुई दलको दुईटा पार्टीको पदाधिकारीहरू बसेर गरेको छलफलमा न गोकर्णजी हुनुहुन्थ्यो न म छु। उहाँहरूको त्यही दन्त बजान दोहोरी छ नि, त्यही दोहोरी सुनेको आधारमा हामीले बोल्ने हो होइन।
हो हो
मलाई के लाग्छ भने त्यो रविजीहरूले उहाँहरूको पदाधिकारीहरूले अब उहाँले के अरे कुलमानजीले हिजो को न्युज त्यो मैले पढेको थिएँ, उहाँले बोलेको पनि मैले हिजो टेलिभिजनमा हेरेँ।
कुलमानजी
मलाई जबरजस्ती गएर चाहिँ नि पार्टीमा चाहिँ नि आउनु पर्यो भनेर जबरजस्ती मलाई लिएर गएर चाहिँ नि उधारो सम्झौता गराए भन्नु।
भयो।
अब हर के अरे कुलमानजी जस्तो व्यक्तिलाई जबरजस्ती गराउन सक्छ होला रवि लामिछाने र बालेनजीले? सक्छ होला। कुलमानजी जस्तो व्यक्तिलाई के अरे उहाँलाई गर्न सक्छ होला?
हो कुलमान।
यो त यो केटाकेटीले पनि पत्याउन के नबोल्नुहोस् यार त्यस्तो कुराहरू, यो केटाकेटीले पनि पत्याउँदैन। हेर्नुहोस्, त्यस्तो मान्छे हिजो त्यत्रो पदमा बसेको व्यक्ति, सिटिङ त्यो बेलाको सिटिङ चाहिँ नि जलस्रोत तीन तीनवटा मन्त्रालय
केपी ओलीको जुन प्रतिशोधबाट पनि उहाँ उम्किनु भएको व्यक्ति कुलमानजी, अनि रवि लामिछाने र बालेनको एउटा दबाबमा उहाँ आउनुभयो होला भने त पत्याउन सकिन्न।
हो हेर्नुहोस् त, त्यस मलाई लाग्दैन त्यस्तो, मलाई लाग्दैन। हेर्नुहोस्, मलाई लाग्दैन। खैर हेर्नुहोस्, अब उहाँ चाहिँ नि अब विधिवत रूपमा छुट्टिनु भयो होइन, उज्यालो पार्टीको अध्यक्षता पनि ग्रहण गरिसक्नुभयो होइन।
गरिसक्नुभयो।
अब त्यो उहाँहरूको बिचमा तत्कालको लागि अब त्यो यो विषयले पटाक्षेप भएको अवस्था छ होइन। अब भोलि उहाँको राजनीति पनि हेर्दै जाउँ होइन।
जस्तो अब यतिखेर उता गोर्खातिरबाट सुदन गुरुङले पनि चुनाव लड्ने भनेर घोषणा गरिसक्नु भएको छ।
अब हजुर हजुर
अब त्यतै वरिपरिकै क्षेत्रबाट एमाले त गुन्डा नाइके भनेर चिनेका चक्रे मिलनलाई पनि खटाउने कुरो छ त्यतै चुनाव लड्नलाई।
हो
अब सुदन गुरुङ एक हिसाबले युवा अलिकति हक्की स्वभावका व्यक्ति, अब चक्रे मिलन पनि त्यस्तै खालका व्यक्ति, अब त्यहाँको टक्कर चाहिँ फेरि कस्तो हुनेवाला छ?
यो बेला हेर्नुहोस्, यो बेला अब अहिले राष्ट्रिय राजनीतिमा सुदनजी 81 उदय भयो उहाँ। अहिले सत्ताको नेरफेर उहाँ नै हुनुहुन्छ होइन, एकदमै पावर एक्सर्साइज गरिराख्नु भएको छ उहाँले होइन।
हो हो
यो त्यो मात्रै होइन कि अब जेनजीकै कारणले गर्दा अहिले माहौल पनि अलिकति परिवर्तन भएको छ।
हो।
अब उहाँ त्यहाँ जानुभयो भने चक्रे मिलनजीलाई चाहिँ नि अब चुनौती चाहिँ ठुलो हुन्छ जस्तो मैले देखेको छु।
सुदनको कारणले, सुदनको कारणले
हजुर, सुदनजीको कारणले गर्दा होइन, नयाँ माहौल छ होइन।
हो।
अब हेरौँ न, अब चक्रजीलाई त अर्कै रूपले हेरेका छन् होइन, अब सुदनजी त भर्खरको युवा होइन, यस्तो चाहिँ नि परिवर्तनमा उहाँ यो व्यक्तिले पनि केही योगदान दिएको छ है, होला नहोला त्यो के भित्री कुरा भयो होइन, तर अगाडि अहिले चाहिँ नि देखेको छ, एकचोटि हेरौँ न त उहाँलाई दिएर हेरौँ भन्ने हिसाबले माहौल पनि बन्न सक्छ हेर्नुहोस्। र एउटा के हुन्छ भन्दाखेरि आफ्नो अलिकति जातीयताले पनि काम गर्छ जहाँ पनि, तराई पहाड हिमाल जहाँ पनि होइन, आफ्नो व्यक्ति हो, गाउँ यहीँ जन्म भएको व्यक्ति हो, हेरौँ न भन्ने हिसाबले पनि होइन त्यो माहौल चाहिँ बन्न सक्छ।
दुइटै गुरुङ गुरुङ हो।
तर गोकर्णजी अहिले नै सबै कुरो हामीले चाहिँ नि भनिहालेको कुरो नमिल्न पनि सक्छ।
हो,
जब यो निर्वाचन यो के अरे चुनाव चाहिँ नि अब हुने नै भयो, गाँठो त छ नि, अझै सर्वोच्चमा छ नि गाँठो चाहिँ नि फुकेपछि जब निर्वाचनको गतिविधि जब बढ्छ नि अनि बल्ल कुन उम्मेदवारको पल्ला कहाँ भारी छ भनेर राम्रोसँग टिप्पणी गर्न सकिन्छ।
छन् छन् छन्।
यता अब गोर्खा पनि के अरे पुष्पकमल दाहालजीले छोडिसक्नुभयो, रुकुमतिर हिँड्नु भएको छ उहाँ।
रुकुमतिर पुग्नुभयो उहाँ।
अब राष्ट्रिय राजनीतिमा प्रवेश गरेदेखि उहाँले 5वटा निर्वाचन क्षेत्र चेन्ज चाहिँ नि गरिसक्नु भएको छैन। अब त्यहाँ चाहिँ नि गगन, अब फेरि बाबुराम भट्टराईजीको अब रोल के हुन्छ सुदनको हकमा के, किनभने उहाँ चाहिँ नि आफै के अरे उसमा चुनावमा नउठ्ने भन्नुभएको छ, घोषणै चाहिँ नि गर्नुभएको छ।
हो हो हो, उठ्नुहुन्न।
अब सुदनजी उठेको ठाउँमा बाबुरामजीको रोल के हुन्छ होइन, पक्कै पनि के अरे उसलाई चक्रे मिलनजीलाई त सपोर्ट गर्नुहुन्न होला होइन, किनभने उहाँहरू यो समूहसँग अहिले नजिक हुनुहुन्छ।
हो।
जेनजी भाइ बहिनीहरूले आयोजना गरेको विभिन्न बैठकहरूमा पनि उहाँहरू सहभागी हुनुहुन्छ र मलाई लाग्छ बाबुरामजीको पनि ग्रिन सिग्नल चाहिँ नि उहाँले लिएको हुनसक्छ। त्यसले गर्दा पनि यदि प्रत्यक्ष रूपले उहाँ चाहिँ खुलेरै बाबुरामजी अगाडि आउनुभयो भने सुदनजीको फेभरमा जित्ने सम्भावना मैले देख्छु।
तर अहिले यत्रो परिस्थिति चेन्ज भइसक्दाखेरि पनि फेरि त्यही पुरानै प्रवृत्ति, गुन्डाराज, मसलकै हिसाबले जो जसले हान्न लड्न भिड्न जो जो सक्षम छन् उनीहरूलाई नै राजनीतिको एक किसिमले चाबी दिने यो प्रचलन चाहिँ कस्तो हो फेरि?
हो, यो हेर्नुहोस् होइन, फेरि एउटा कुरो म के भन्छु भने तपाईँको एउटा व्यक्ति हिजो अपराध कर्ममा थियो रे, अदालतले सफाइ दिइसक्यो, अब उहाँलाई त्यही नै बात चाहिँ नि लगाइराख्न पनि राम्रो हुन्छ जस्तो मलाई लाग्दैन कि। जस्तो चक्रे मिलनजीलाई होइन, उहाँको कुनै विषयमा नाम आउने बित्तिकै मिडियाले के लेख्छ थाहा छ?
हो, गुन्डा नाइके।
गुन्डा नाइके, त्यो ठ्याक्क विशेषण उहाँमा चाहिँ नि जोडिहाल्छ कि मान्छे सुध्रिन पनि त चाहिँ नि सक्छ नि।
अह अह
हुन हेर्नुहोस्, अहिले यो निर्वाचन होइन कि योभन्दा अगाडि भएको जुन के अरे 4 वर्ष अगाडि भएको निर्वाचनमा भारतीय लोकसभामा निर्वाचित भएको टोटल चाहिँ नि तपाईँको सांसदहरूमा मलाई लाग्छ 45% आपराधिक पृष्ठभूमिकाले जितेर चाहिँ नि गएका छन् कि। यो साउथ एसियन कन्ट्रीभन्दा पनि अझ यो हाम्रो देश भयो छिमेकी देशहरूमा यस्ता प्रवृत्तिका व्यक्तिहरू राजनीतिमा छन् होइन।
अह
मसल्सै चाहिन्छ, मनी नै चाहिन्छ, यो दुईटा कुरा नभइकन चुनाव जितिन्न पनि सम्भव पनि छैन।
अह
त्यो कारणले गर्दा पनि यस्ता व्यक्तिहरू अगाडि चाहिँ नि सारिन्छ। तर आजभन्दा 20 वर्ष अगाडि मैले यो एक दशक 1.5 दशक यता चक्रे मिलनजीबाट त कुनै पनि त्यो नराम्रो काम भएको त सुनेको छैन।
अह
हेर्नुहोस्, मैले अब पुरानै आरोप लाउने हो भने त होइन, सबैको छ आरोपहरू, सबैको छ, हो त सबैको छ नै, उहाँहरू चाहिँ नि किन अछुतो हुने त्यो अवस्था छ।
छैन छैन छैन। केपी ओलीजी पनि मान्छे मारेर आउनु भएको। अह
अब हेरौँ, युवाहरू चाहिँ नि आउनुपर्छ। हेर्नुहोस् गोकर्णजी, युवा चाहिँ आउनुपर्छ। युवाहरूले फेरि पनि पुरानाकै जस्तो प्रवृत्ति दोहोऱ्यायो भने यिनलाई पनि धक्का चाहिँ नि दिने चाहिँ नि मानसिकतामा युवाहरू बस्नुपर्छ। हेर्नुहोस्, धन्यवाद।
हस् त समय समाजको लागि धेरै धन्यवाद।